सबैभन्दा नेपालमा धेरै पटक प्रधानमन्त्री बनेका शेर बहादुर देउवा ठिक, तर अहिलेको राजसोपा चाहिँ बेठिक भन्ने कुरा चर्चा पनि भइरहेको छ। तपाईँलाई के लाग्छ?
ठिक भइदिएको भए जनताले कुट्ने थिएनन्, बेठिक भए फेरि स्वागत गर्ने थिएनन्।
त के हो त आखिरी?
भनेपछि यो ठिक पनि हो र बेठिक पनि हो। आफै मात्रै यिनीहरूले खाए, नेपाली जनतालाई केही दिएनन्। भनेपछि यिनीहरू भ्रष्ट हो भन्ने खालको कुरा नेपाली जनताले थाहा पाए र फ्रस्ट्रेट भएपछि
भने चाहिँ नेपाली जनतालाई पनि दिएर, नेपाली जनतालाई पनि दिएर खाएका भए चाहिँ ठिकै हुन्थ्यो।
अरू नेपाली जनतालाई केही दिएर केही विकास गरेर नेपाली जनताको पेट्रोल निकालेको भए, यो देशमा त पेट्रोल पनि छ नि भन्छ होइन, ग्यास निकालेको भए।
नमस्कार दर्शकवृन्द, म हुँ कुशल किराँती, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। धेरै दिनपछि हामी अपडेट गरिरहेका छौँ। केही दिन हामी विभिन्न आफ्नो कार्यव्यस्तताको बावजुद यो बहसलाई निरन्तर गर्न सकिरहेका थिएनौँ। आज हामी फेरि पुनः बहसमा जोडिँदैछौँ र आज पनि हाम्रो अतिथिको रूपमा हुनुहुन्छ गजेन्द्र लिम्बू, जो समाजसेवी, राजनीतिक रूपमा पनि राम्रो दखल राख्ने व्यक्तित्व हुनुहुन्छ र हामी कुराकानी गर्छौँ आज राजनीतिक समसामयिक विषयवस्तुमै कुराकानी गर्न चाहन्छौँ। गजेन्द्र दाई, यहाँलाई स्वागत छ, पुनः स्वागत छ।
धन्यवाद।
तपाईँसँग कुराकानी गरेको त धेरै भयो कि बहस गरेको धेरै भयो, तर त्यस्तो खास चाहिँ कुरा आएन भन्छ नेपाली जनताहरूले, दर्शकहरूले। अलिकति आज खास कुरा तपाईँले दिनुपर्छ कि भर्खरै मात्रै जेनजी आन्दोलनबाट लखेटिएका नै भनौँ होइन, जो अब भाग्रै भाग आफ्नै चाहिँ कम्पाउन्ड चाहिँ भर्याङ लागेर भाग्नु परेको स्थिति थियो शेर बहादुर देउवा, जो सिङ्गापुर लगायत हङकङका ठाउँहरूमा, देशहरूमा चाहिँ उपचार गरेर 5 महिना पछाडि स्वदेश फर्किएका छन्। आज भव्य स्वागत भएको छन्, हजारौँ कार्यकर्ताले स्वागत गरे आज। तपाईँलाई के लाग्छ?
ठिकै लाग्छ।
शेरबहादुर सही व्यक्ति थिए, सबैभन्दा नेपालमा धेरै पटक प्रधानमन्त्री बनेका शेर बहादुर देउवा ठिक, तर अहिलेको राजसोपा चाहिँ बेठिक भन्ने कुरा चर्चा पनि भइरहेको छ। तपाईँलाई के लाग्छ, को ठिक हो, राजसोपै ठिक हो या शेर बहादुर देउवा ठिक हुन्?
पहिलो कुरो ठिक को र को बेठिक भन्नुभन्दा पहिला ठिक भइदिएको भए जनताले कुट्ने थिएनन्, बेठिक भए फेरि स्वागत गर्ने थिएनन्।
त के हो त आखिरी?
भनेपछि यो ठिक पनि हो र बेठिक पनि हो।
रासोपाको नेतृत्व अध्यक्ष चाहिँ अघोषित रूपमा त रासोपाको नेतृत्वमै जेनजी आन्दोलन भएको नि त होइन? त्यो छर्लङ्ग छ, दिउँसो बत्तीमा चाहिँ घाम लागे जस्तो छर्लङ्ग छ, हो कि होइन?
रासोपाको आन्दोलन कसरी भयो, किन भयो, कसले गरे भन्ने विषयमा पहिला एउटा कुरो त्यसको पृष्ठभूमि, त्यसको भूमिका के हो, त्यसको महत्त्व के हो र कसरी त्यो के अरे आन्दोलनको सिर्जना भयो भन्ने खालको ब्याकग्राउन्ड हेर्नुपर्छ। त्यो ब्याकग्राउन्ड के भयो भने यिनै शेर बहादुर देउवा, यिनै प्रचण्ड नै र यिनै केपी ओलीको कारणले त्यो भयो भन्छ होइन।
हो।
अब तपाईँले एउटा कुरो के सुन्नु पर्यो भने, के बुझ्नु पर्यो भने पाँच पाँचपल्ट प्रधानमन्त्री यो देशको भइसकेको मान्छे होइन, बहुमतको सरकार, अब दिनढाडै हेलिकप्टरमा प्रधानमन्त्री भाग्ने अनि घर घेरा गरेर जनताले कुट्ने, यही आँखाले देख्यो होइन। नेपाली जनताले कुटेको भन्छ, अब नेपाली जनताले पैसा डढाएको पनि देखाउँछ। कम्तीमा यो किन भयो भनेपछि यिनीहरूले नै एउटा कुरा आफै मात्रै यिनीहरूले खाए, नेपाली जनतालाई केही दिएनन्। भनेपछि यिनीहरू भ्रष्ट हो भन्ने खालको कुरा नेपाली जनताले थाहा पाए र फ्रस्ट्रेट भएपछि
भने चाहिँ नेपाली जनतालाई पनि दिएर, नेपाली जनतालाई पनि दिएर खाएका भए चाहिँ ठिकै हुन्थ्यो।
अरू नेपाली जनतालाई केही दिएर केही विकास गरेर नेपाली जनताको जस्तो एउटा कुरा तपाईँको पेट्रोल निकालेको भए, यो देशमा त पेट्रोल पनि छ नि भन्छ होइन, हो नि त। यो देशमा ग्यास निकालेको भए, नेपाली जनतालाई ग्यास दिएको भए, नेपाली जनतालाई पेट्रोल दिएको भए, नेपाली जनतालाई रेलमा चढ्न दिएको भए, नेपाली जनताले यस्तो हरिबिजोग गरेर कुट्ने थिएनन्।
अब रेलभन्दा लामो त ग्यासको लाइन बस्छ त यति बेला।
हो। अब फेरि
ग्यासको चाहिँ सिलिन्डर बोकेर हप्तौँ दिनसम्म लाइनमा बसेर जनताले ग्यास प्राप्त गरिरहेको छैन।
अब यति अब यस्तो यो चाहिँ के छ,
यो समय कमसेकम शेर बहादुर देउवाले चाहिँ के भन्छ भने कम्तीमा पुराना सरकारहरूले हिजो भारतले नाकाबन्दी गर्दा समेत यति धेरै चाहिँ महँगी, यति धेरै चाहिँ नि ग्यासको अभाव बनेको थिएन। तर आज नयाँ सरकार, दुई तिहाईको सरकार बन्यो, राजसपाको सरकार बन्यो, तर किन यस्तो भयो? तपाईँलाई के लाग्छ?
अब यो राजसभाको सरकार कसरी आयो, किन आयो भन्ने खालको कुराहरूमा तपाईँलाई मैले भन्नुपर्दाखेरि अब त्यो सबैभन्दा पहिला
पर्दैन त्यो छोडिदिनु। ग्यासको अहिले ग्यासको लाइन बसेको छ नि, त्यो चाहिँ भन्नु न।
यो ग्यासको लाइन, ग्यासको
शेरबहादुर देउवाले गरेका कार्य हिजो चाहिँ ठिक थियो या अहिलेको बेठिक थियो भन्ने कुरामा चाहिँ अलिक क्लियर कट गर्नु न।
पहिलो कुरा राजसभाको ब्याकग्राउन्ड हामीले भन्नुपर्ने हुन्छ, किनभने यिनीहरूले हिजो नेपाली जनतालाई दिएको then यिनीहरूको लगानी केही छैन, जिरो हो। र बा युवाहरूले केही गर्छन् कि भनेर नेपाली जनताले भोट दिए, 51-52 लाख भोट पाए। 51 लाख 52 लाख भोट पाउने बित्तिकै अब यिनीहरूले वास्तवमा यो भुइँमा न भाँडा गवाए
कसरी?
कसरी? अब हेर्नुहोस् न, अब यसरी अब न ग्यास दिन्छन्, अब त्यो बाढीले लान्छ भनेर सुकुम्बासी निकालेर लगेर होल्डिङ सेन्टरमा लग्यो, त्यो होल्डिङ सेन्टरमा भात खान पनि छैन, होइन? त्यो होल्डिङ सेन्टरमा लगेर सुकुम्बासी समस्या पनि छैन।
होल्डिङ सेन्टर सबै होल्डिङ सेन्टरमा सबै बाढीले डुबायो फेरि।
अब त्यो पनि एउटा कुरा, त्यहाँ लगिएको भनेको त त्यो मार्नलाई लगिएको भन्ने खालको कुरा पनि देखा पर्यो। अहिलेको सरकारले गर्न लगेको होइन, सबैलाई मारेर, सबैलाई सिद्ध्याएर, जो बोल्छ त्यसैलाई जेल हालेर, सबैलाई निषेधको निषेध गरेर यो निषेधको राजनीति भन्छ यसलाई अहिले तत्कालको। किनभने हामीले के आशा गरेको थियौँ भने रासोपालाई यो जेसुकै भए पनि होनहार युवाहरूले चाहिँ के छ भने देशमा नेतृत्व गर्न पाए, अब देश हुन्छ, देश बन्छ भन्ने खालको कुराहरू सबैको आशाको दियो थियो। तर के निक्लिए यिनीहरू भने रवि छुट्टै दाउ हेर्नेमा निक्लिए, बालेन त यी सबैभन्दा पहिला के अरे यी बालेन उनीसँग जुन उपेक्षा गरेको थियो, आशा गरेको थियो, यिनीसँग केही छैन भन्ने खालको कुरा पुरै सिद्ध भयो।
कस्तो केही छैन उहाँसँग, त्यत्रो चाहिँ नि मिलियन मिलियन फलोवर्स छ, तपाईँ केही छैन भन्नुहुन्छ?
अब एउटा कुरा
मिलियन्स फलोवर्स छ, एउटा स्ट्याटस हाल्नु बित्तिकै त्यहाँ वार वार ती लाइक कमेन्ट आउँछ, सेयर हुन्छ।
होइन, हो त्यो कुरा एउटा कुरा सेयर हुन्छ, उहाँको स्टार्टरमा भोलि गएर सबैले समर्थन जनाउँछन्, तर उनीले जनतालाई त्यो लोप्पा मात्रै खुवाउँछन् भन्ने खालको कुरा त्यसले सिद्ध गर्यो।
इतिहासमै नयाँ प्रधानमन्त्री, अहिलेसम्मको प्रधानमन्त्री जो चाहिँ सदनको बैठकमा सहभागी नहुने, नबोलिकन चुपचाप काम गर्ने, त्यस्तो चुपचाप काम गर्ने शैलीको प्रधानमन्त्रीलाई तपाईँले लान्छना लाउन मिल्छ?
सबैभन्दा पहिलो कुरा के छ भने अब नेपाली जनताले आशा गरे अनुसार नेपाली जनताहरूलाई दिनु सक्नु पर्थ्यो।
नेपाली जनताले के आशा गरेका थिए?
बहुत आशा गरेको थिए
के अरे बालेनलाई प्रधानमन्त्री बनाउने आशा गरेको थिए, प्रधानमन्त्री त भयो त प्रधानमन्त्री।
यो देशमा सुकुम्बासी समस्याको हल हुन्छ एउटा कुरा, यो देशमा गरिबको हल हुन्छ, गरिबलाई कुट्ने मात्रै काम गरो,
सुकुम्बासी हल भयो त, सबै मनहरा बागमतीको किनारा बसेका सबै बस्ती उठायो, खाली गर्यो।
हो त्यो त ठिकै छ।
अब प्रत्येक चाहिँ प्रदेशमा पनि पत्र मन्त्रालयबाट पत्र काटिसकेको थियो, सुकुम्बासी जो अव्यवस्थित बसोबासलाई उठाउनुपर्छ भनेर।
अब पहिलो कुरा त के छ भने अब अहिलेको हकमा अहिलेसम्म के हेरिरहेका छन् भने दुई चारवटा काम हुन्छ बालेन सरकारबाट के पनि हुन्छ भने यो देश समृद्ध हुन्छ, यहाँको गरिबी, यहाँको जुन किसिमको एउटा महामारी समस्याहरू छन् त्यो हुँदैन र यहाँका युवाहरूले विदेश हिँड्नु पर्दैन भन्ने खालको कुरा आशा राखेको थियो। तर हिजोको भन्दा पनि बेसी भयो।
ठिकै छ त। अब आज त एयरपोर्टमा खचाखच विदेशी जानेको लाइन छ त, कायमै छ।
हो, कम्तीमा यो मात्रै होइन नि त, तपाईँको आज विदेशबाट जो जो बसेका थिए विदेशमा हाम्रा मान्छेहरू 60 डिग्रीको घाममा बसेका मान्छेहरूले के सोचेका थिए भनेदेखि बालेन आएपछि नेपालमा सुन खानी, नुन खानी, ताँबा खानी, फलाम खानी, पेट्रोल खानी, ग्यास खानी सबै युरेनियमदेखि लिएर एकोमेरिनदेखि लिएर सबैको खानी खानी र पानीको पनि खानी, जल जमिन जडीबुटीको खानी, यो प्रशोधन हुन्छ, यसको समर्थन हुन्छ, एउटा समर्थन हुन्छ। यो सम्बोधन गरिसकेपछि देशबाट चाहिँ के छ भने देशमा उत्खनन हुन्छ, उत्खनन भएपछि रोजगारको व्यवस्था हुन्छ। आज विश्वमा बस्ने आज हाम्रा नेपाली के अरे कामदारहरू चाहिँ नेपालमै आउँछन् र विश्वको कामदारहरू चाहिँ नेपालमा आउँछन्। यो एउटा विश्व।
आशा गरेको थियो, आशा गरेको थियो भनेपछि
अब जस्तो यो दुई जस्तो अरब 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 जस्तो 1 अरब 40 करोड जनसङ्ख्या भएको, 1 अरब 40 करोड जनसङ्ख्या भएको मुलुकको बिचमा बसेको नेपालीको भविष्य उनीहरूभन्दा पनि महान बन्छ। यो देश चाहिँ एउटा दुई ढुङ्गाको तरुलको रूपमा यसले फुल्छ र फल्छ भन्ने खालको कुराहरू आशा राखिएको थियो। तर यो त के छ भने यो त यो यसलाई त सपना मात्रै रहेछ। यो त के छ भनेदेखि अहिले जस्तो हामीले हिजो बुझेनौँ, हामीले नबुझ्नुको कारणहरू दुई तिनवटा छन्। जस्तो जेनजीहरूको आन्दोलनले सुशीला प्रधानमन्त्री बनाउने होइन र बालेन जस्तोलाई प्रधानमन्त्री बनाउने होइन, यसको देश र दुनियाँको समृद्धिलाई, नेपालको समृद्धलाई, नेपालको भविष्यलाई निर्माण गर्ने त्यस्तो युवाहरूको चाहिँ के छ भने एउटा समृद्ध सरकार बन्छ र सफल सरकार बन्छ भने।
भन्ने आशा थियो, त्यो भने अनुसार भएन। त्यही भएर अब तपाईँ भन्नुहोस् के छ, हिजोको जुन पुरानो सरकार, पुरानो नेताहरू चाहिँ लाई फ्याँकेर नयाँ नेता, युवा नेताहरू चाहिँ आज जन्मिएका छन्, युवा नेताहरूले सरकार हाँकेका छन्।
तर अहिले भने
यसै बिचमा शेर बहादुर देउवा आज मात्रै नेपाल आएका छन्। करिब 5 महिनाभन्दा बढी चाहिँ उपचारको क्रममा जेनजीको कुटाइबाटै,
पहिलो कुरो तपाईँले के बुझ्नु पर्यो भने शेरबहादुर देउपाको उखान र बखान गर्ने होइनौँ हामी।
जेनजी र जेनजीहरूकै पिटाइहरूबाट चाहिँ उहाँ घाइते भएर उपचार गर्न गएको हो।
कुरो के बुझ्नु पर्यो सुन्नुहोस्, अब उनको उखान र उनको बखान र बयान गर्नुको निम्ति हामीले समय पास गर्नु हुँदैन।
तपाईँ भन्नुहोस् त ल, बखानको कुरा होइन,
एउटा समय बर्बाद हो, एउटा समय यस्तो हुल र
तपाईँले विश्लेषण गर्नुहोस्, विश्लेषण गर्नुहोस्। 5 पटकभन्दा चाहिँ 5 पटक प्रधानमन्त्री बनिसकेको देशको पूर्व प्रधानमन्त्री हो, नेपाली काङ्ग्रेसको संस्थापक अध्यक्ष थिए उनी।
एउटा कुरो तपाईँले देशको पहिलो कुरा त के छ भने एउटा नेपाली काङ्ग्रेसको, हे तेरिका नेपाली काङ्ग्रेस त पहिला फुटाएर गएका मान्छे हुन्, यी त भडुवा हुन्। यो नेपाली काङ्ग्रेसलाई सुरक्षा गरेर देशलाई उन्नति र प्रगति गर्ने मान्छे होइनन्।
त्यो देशलाई चाहिन्छ चाहिँदैन शेर बहादुर देउवा भन्नुहोस्।
शेर बहादुर देउवा भडुवा नै हुन्, किनभने शेर बहादुर देउवाले पार्टी फुटाएर बसेर पछि पार्टी फेरि जुटाएर 5 पल्ट प्रधानमन्त्री भएका मान्छे हुन्। उनीसँग त्यो थियो भने नेपाल समृद्ध बन्नु पर्थ्यो। आज त्यस्तो अधिकार हुँदाहुँदै, आज सबैभन्दा ठुलो दल हुँदाहुँदै त नेपाली काङ्ग्रेस चाहिँ हरुवा चरुवा भएर कहिले माओवादीको हरुवा, कहिले एमालेको हरुवा भएर किन शेर बहादुर देउवा बसे त? उनको प्रतिभा र
त किन बसे भन्नुहोस् न त। अब फेरि फर्केर आएको छन्, उपचार गरेर अब स्वस्थ बनेर फर्केका छन्, दह्रो बनेर फर्केका छन्।
उनको अयोग्यताले एउटा उनी कसरी फर्के, अब तपाईँहरूले कसरी फर्के भन्ने खालको कुराहरूमा चाहिँ के छ भने अबको रासोपाको सरकारले यिनलाई जेल हाल्दैन, आर्जुलाई जेल हाल्दैन, यिनलाई भोलि गएर सबैभन्दा माफी हुन्छ भन्ने सबै कुरा बनाएर यिनी फर्केका हुन्।
कसरी बनायो? हङकङ बसेर, सिङ्गापुर
हङकङ बसेर सिङ्गापुर बसेर बनाए
बसेरै वातावरण बनाए।
बनाए बनाए बनाए।
त्यही भएर सयौँ हजार चाहिँ हजारौँ कार्यकर्ताहरू चाहिँ सहभागी स्वागत गरेका छ, शेरबहादुर हाई हाई, यो देशमा शेरबहादुर चाहिन्छ, शेर बहादुर देउवा जस्तो फेरि पनि प्रधानमन्त्री बन्नुपर्छ।
पहिलो कुरा तपाईँले के बुझ्नु पर्यो भने यो देशको अब तपाईँले कसरी बुझ्नु पर्यो भने अबको डिप स्टेटले चलाएको देश, यो डिप स्टेटले चलाएको देश र सिआइएले चलाएको देश, यो हिजो राणाकाल पनि बाहिरबाट चलाएको थिए, साम्राज्यवादी मुलुकले नै चलाएको थियो। पछि आएर राजालाई पनि चलाएकै हो, इन्डियाले नियुक्ति गरेको थियो। नेपालमा तपाईँको इतिहास हेर्नुहोस्, हिजोसम्म राजा पृथ्वीनारायण शाह छोराछोरी साना जाला बुड्का लगेर इन्डिया गएका थिए भन्थ्यो होइन, भागेको पनि 2007 सालमा हो।
राणालाई खप्नु नसकेर भागेका थिए भन्छ
महेन्द्र।
राजा महेन्द्र, हो नि त। फर्केर आएपछि त्यहाँ दिल्लीमा के सम्झौता गरियो तपाईँलाई थाहा छ?
भन्नुहोस् न, मलाई थाहा छैन।
हो, दिल्लीबाट फर्केर आउँदाखेरि सम्पूर्ण इन्डियाको स्वार्थ, इन्डियन होइन, इन्दिरा गान्धीको स्वार्थ सबै मान्छु भनेर उनले सही गरेर आएका मान्छे।
त्यसरी
नेपालमा क्याबिनेटको बैठक हुँदाखेरि उहाँको सचिव, इन्डियन सचिव आएर बस्नु पर्थ्यो। सबै योजनाको तर्जुमाहरू इन्डियनहरूले गर्थे।
इन्डियाले गर्थ्यो।
अनि बैठक बसिसक्थ्यो हाउसको, अनि त्यहाँ के के काम गर्ने के के नगर्ने भनेर उनीहरूले गर्थे,
उनीहरूले चाहिँ कार्यतालिका बनाएर ड्राफ्ट गरेर
तालिका सबै बनाउँथे, के गर्ने कहाँ गर्ने के गर्ने सबै गरे। अब हेर्नुहोस्, पछि यो थाहा भयो म त गुलाम पो रहेछु भनेर राजा महेन्द्रले कुरो बुझे। बुझेपछि माओसेतुङसँग गएर बसे। राजा माओसेतुङसँग गएपछि माओसेतुङले तँलाई म सहयोग गर्छु, किन वास्तवमा अर्काको गुलाम बन्छस् भनेपछि अब तपाईँको नेपालमा जति औद्योगिक केन्द्रहरू छ, उद्योग धन्दाहरू छ, त्यो नेपाल इन्डियनको भोलि गएर सचिव स्तरीय बैठकमा राख्नुपर्ने प्रस्तावहरू सबै फ्याँके, आफ्नै प्रस्तावहरू राखे र भोलि गएर यहाँ के भने इन्डस्ट्रियल एरिया बनाए होइन। माओसेतुङले नै सबै पैसाहरू दिएर, बन्दुकहरू दिएर सबै कुरा व्यवस्था गरेपछि राजा महेन्द्रले कुरा इन्डियाको कुरा बुझेन, अब सुनेन भनेपछि राजा महेन्द्रलाई पनि सिद्ध्याए भन्छ।
सिद्ध्याएको इन्डियाले सिद्ध्याएको महेन्द्रलाई पनि।
त्यो सिद्ध्याएको भन्छन्, अब सबैले भन्छन्, बोल्न सक्दैनन्। त्यो इतिहास हेऱ्यो भने चाहिँ
महेन्द्र राजाको मृत्यु कसरी भयो त्यो अलिकति भन्नु त छोटकरी।
रहस्यमय तरिकाले भयो 2028 सालमा।
कहाँ भयो?
त्यो अचम्मले गरे, त्यसलाई अब त्यो खोज्नेले त्यो भन्दै गर्दाखेरि कहाँ कसरी भयो, कहाँ गयो, कसले मार्यो भन्ने खालको कुरा पनि गर्दाखेरि भन्न चाहिँ अब मुटु दुख्ने बिमार लाग्यो, अब सट्टै मरे भन्छ। तर उनलाई कसले मारे भन्ने खालको कुराहरू पछि गएर धेरैले भन्छन्, यो चाहिँ बाहिरकै हात छ भन्छ, मरेको होइन मारेको भन्छ।
है,
अर्को कुरा राजा वीरेन्द्र कसले मार्यो त भन्नु त?
अब त्यो त धेरै कुराहरू छ। अब दरबारमा अब चाहिँ धेरैको आरोप चाहिँ अब धेरैको आरोप छ।
दरबारभित्र को पस्नु पाउँछ? तपाईँ
अब चाहिँ त्यसमा चाहिँ के अरे भारतले मार्यो भन्छ।
राजा वीरेन्द्रको परिवार चाहिँ खतम मर्ने।
अब परिवारले नै चाहिँ नि ज्ञानेन्द्रले नै त्यो चाहिँ गरो खतम गरो पनि भन्छ।
पहिलो कुरा तपाईँ के पनि भन्नु पर्यो भने, एउटा कुरा तपाईँले के बुझ्नु पर्यो भने अहिलेसम्म कोत पर्व, भण्डार पर्व र दरबार पर्व भन्छ यसलाई होइन।
त्यो त अब त्यसो आधारहीन कुराहरू छन्, आरोपको कुरा, अब आकलनका कुरा
यो बन्नुको कारणहरू राजा महाराजा र रानी महारानीहरूकै कारणले चाहिँ के छ भने दरबारभित्र चाहिँ मारामार भयो होइन। एकले अर्कालाई नमारिकन राजा बन्नु नपाइने
भएको कारणले त्यो मारियो।
भएको कारणले मारियो।
ओके ओके, अब अन्तमा
अब आएर अहिलेको स्थितिसम्म आउँदाखेरि चाहिँ तपाईँको अब के गर्ने, कसले के गरौँ, कसले के भन्यो, मैले के गरेँ त? ल शेर बहादुर देउवाले यो देशमा के दियो? पहिला कुरा त्यो भन्नु पर्यो। एउटा 1 2 3 दे, प्रचण्डले भन्नु पर्यो 1 2 3 4 मैले यति दिएँ हो। केपी ओलीले भन्नु सक्नु पर्यो मैले 1 2 3 4 मैले यति दिएँ। र बालेन्द्र रविले भन्नु पर्यो मैले यति यति दिएँ
देशको लागि, जनताको लागि।
देशको लागि, जनताको लागि, देशको लागि मैले यो गर्दैछु भनेर भन्नु पर्यो।
ल अब तपाईँलाई म अन्तमा
होइन भने यो निकम्माहरूलाई अब मानेरै बस्नुपर्छ भन्ने कुरा हाम्रो हुँदैन।
ल अन्तिममा भन्नुहोस्, अन्तमा जाँदा जाँदै शेर बहादुर देउवालाई हिजो चाहिँ जेनजी आन्दोलनमा जसरी लखेटिएको थियो अथवा भाग्नु परेको थियो, घाइते अवस्थामा थिए, आज उपचार गरेर पुनः चाहिँ एउटा स्वस्थ बनेर एकदम दह्रो मजबुत बनेर आउनुभएको छ। शेर बहादुर देउवालाई स्वागत भएको छ। यो देशलाई शेर बहादुर देउवा चाहिन्छ कि चाहिँदैन, अथवा अहिलेको राजसपाले गरेकै काम ठिक हुन्छ? अन्तमा एकदमै छोटकरीमा तपाईँले जवाब दिनु होला प्लिज।
अहिलेको परिस्थितिमा नेपाली जनतालाई होइन तुरुन्तै जसले व्यवस्थित गरेर लानु सक्छ त्यो महान मान्छे हो। नभएदेखि यस्तो कुटाइ खाने दिन दिनै आउँछ आउँछ।
फेरि पनि आउन सक्छ।
भोलि पनि आज स्वागत गर्छन्, भोलि कुटिहाल्छन्, कुटिहाल्छन्।
फेरि फेरि गर्छ है।
नेपाली जनता भनेको त अहिले वास्तवमा एकदम डरलाग्दा हुन्छन्, किनभने भरे पनि दिइहाल्छन्। एउटा कुरा त्यहाँ अलिकति राम्रो भएन भने भोलि गएर खुट्टा भाँचिहाल्छन्। यो कसैलाई पनि बाँकी राख्दैनन्, किनभने नेपाली जनताहरू त्यस्ता छन्।
अब शेर बहादुर देउवा त्यसो भए रिटायर लाइफ बिताए हुन्छ, अब राजीनामा पुनः फेरि छाउनै, राजनीतिमा फेरि
बिचाए हुन्छ, किनभने उनले त उनले जान्ने हो भने, यही गगनलाई बरु तिमी गरिखाऊ, अरू भोलि म त गर्छु, तिम्रो विशेष सल्लाहकार बरु मलाई राख भन्दाखेरि यिनलाई बसे हुन्थ्यो।
त्यसो गर्दा हुन्छ।
तर त्यसो गर्दा हुन्छ।
ओके,
अब यतातिर काङ्ग्रेस फुट्ने, उतातिर एमाले फुट्ने, उतातिर माओवादी फुट्ने, फाइदा कसलाई हुने भनेपछि रासपालाई हुने। अब रासपा अहिले वास्तवमा यिनीहरूले अब वास्तवमा यो भएको बाङ्गो खुट्टा हल्लाइरहेछ। अब यो सिधा बनाउनुको निम्ति वास्तवमा यिनीहरूलाई पनि भयङ्कर समस्या हुन्छ। तर यिनीहरू सही ठाउँमा आउनुको निम्ति अहिले दुई चारवटा जनताको काम गरेर अहिले एउटा ग्यासको चुलोहरू त बालिदिएपछि जनताले भन्थे कि यो पनि बाल्न नसक्ने निकममा भएपछि यिनलाई पनि जनताले छोड्नेवाला छैनन्।
बाल्न नसकेपछि
यो
अब यिनलाई पनि सत्ताच्युत गर्ने हो नेपाली जनताले।
सत्ताच्युत त वास्तवमा भइहाल्छ यो कुरा।
फेरि पनि अर्को जेन्जी आन्दोलन भाग 2 आउनेवाला छ भन्छ नि,
अब यो हुन्छ, किनभने अब हुनसक्छ, सम्भावना छ।
हुनसक्छ। ओके, हुनसक्छ, किनभने सरकार स्थिर हुन सक्दैन नेपालको परिवेशमा भन्ने कुरा हिजोको इतिहास कालखण्डको घटनाहरूले र यहाँ बाहिरी हस्तक्षेप र अस्तव्यस्त र राजनीतिक दूरगामी सोच नभएको चाहिँ एउटा राज्य सत्ता नेतृत्व गर्ने व्यक्तिहरूको निकम्मपनले गर्दाखेरि आज यो देशमा ठुलो दुर्दशा नेपाली जनताले झेल्नु परेको छ भन्ने निष्कर्षका साथ आजको कुराकानीलाई हामी यहीँ भेट मार्दै फेरि पनि हामी आगामी दिनमा कुराकानी गर्ने नै छौँ गजेन्द्र दाईसँग। तपाईँहरूलाई के लाग्छ, तपाईँहरूको आफ्नो स्वतन्त्र प्रतिक्रिया राख्नुहोस् भन्दै समय र संवादको लागि यहाँलाई पनि विशेष धन्यवाद।
धन्यवाद, नमस्कार, नमस्कार।
नमस्कार।